हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बुढो, ए बुढो, होइन उठ्न पर्दैन भने, डाँडा घाम आइसक्यो, अहिलेसम्म सुत्या सुते लाज मर्दो।
सेती पहिला तिमी खाऊ, अनि दिछन् के अरे, लौ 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 खाऊ है। तिमीलाई अलिअलि फोहोर भन्छ के अरे, खाऊ। अब दुध दुहुनु पर्छ।
होइन कति चिच्याएर मरे क्या बिहान बिहानै। एकछिन सुत्छु भनेर सुतेको, कराएको छ कराएको छ कराएको छ, कराउनै ल्यायो जस्तो गर्छ हौ यो त।
भगवान, कसैलाई नलागेको निन्द्रा चाहिँ तिमीलाई नै लाग्दो रहेछ है बुढो। उहाँ बुवा बिहानै उठेर गोठा गइसक्नु भइसक्यो राम्रै। उसलाई चाहिँ निन्द्रा लाग्ने जति बेला पनि, न घाँस काट्नु परेको छ, न गोबर सोर्नु परेको छ, न गाई भैँसी दुहुन परेको छ राम्रै। खाने बेला चाहिँ मिठो मिठो उसैलाई रे दुध दही घिउ, लाज लाग्दैन?
चाहिन्छ नि त्यो त, बाउले काम गरेर के छोरोले खानु नहुने हो र? त्यसै ज्यान बन्छ मेरो। कमजोरी भइसक्यो, अझ घिउ पनि दिनु मलाई त।
जाऊ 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 गर सुत, यहाँ छेउमा बसेर प्यार प्यार नगर है, फेरि अलि यो ढुङ्गाले हानिदिन्छु म त कच्याक्कै हुने गरी।
हान बरु म त यतै हो।
यो खाऊ है, तिमीले मगला त्यसले नहाँग है।
तिम्रो चाहिँ केही काम छैन है? 24 घन्टा मोबाइल चलायो बस्यो।
कति घन्टा रे?
24 घन्टा मोबाइल चलायो बस्या, लाज छैन, केही काम छैन।
हिसाब किताब मान्छे नै अलिकति कमजोर भएपछि धेरै नै गाह्रो हुँदो रहेछ कि। 7-8 घन्टा दिनमा सुत्या हुन्छ, कहिले चलाएँ मैले 24 घन्टा मोबाइल।
सुते रे। यस्तै पारा हो भनेदेखि नि बोल्छु, मुखा मार लाउन नै गाह्रो हुन्छ। 24 घन्टा मोबाइल चलाएर बसेर हुन्छ? काम गर्नु पर्दैन?
मुखा मार लाग्दैन रे। चामलको भात पकाउने, त्यहाँ मार निस्किन्छ नि त्यही लाउने, सकिहाल्यो त, किन नलाउने?
लगायो मुखा मार चामलको भात पकाएर। घ्याम्पा एउटा केटा चामल छैन, मुखा मार लाउने कुरा गरिरहेछ।
चामल नभएर के भयो त? त्यही पनि यहीँ मोबाइलमा आइरहेको हुन्छ, के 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 सूचनाहरू आइरहेको हुन्छ। चामलभन्दा यो मकैको भात एकदम राम्रो रे, ग्यास्ट्रिक सुगर फाइबर पनि के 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 हुँदैन, एकदमै राम्रो भन्छ। भोलि चाहिँ नि भात मात्रै खाँदा भुँडी यत्रो भयो नि क्या, ठिकै भयो।
बुढीको कुरो पो सुन्छु त बुहारी, के हो कुरो?
के त के हो कुरो नि, चामलको भात खायो भने भुँडी बढ्छ, यो चाहिँ नि मकाको च्याख्ला नै ठिक छ भनिरहेको नि।
जहिले यही मकैको ढेँडो त हुने। ल मकैको ढेँडो खाए पनि यसो म मोही दही बिना भातै खाँदिनँ।
दुध मोही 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 चाहियो अरे मका भात खानलाई।
बुहारीले भने ठिकै त हो नि, मकैको भात खानलाई त मोही भए नै ठिक हुन्थ्यो क्या। हो
दुईजना कि एउटै मुख, मका भात खानलाई मोही चाहियो, तिउनसँग खायो नि भइहाल्छ नि।
लाज लाग्दैन? के बोलेको? म मोरी काटे पकाउँदिनँ के अरे तिउन। म दुध मोही छैन भने यो ढेँडो खाँदै खाँदिनँ। ल जा, म पकाउँदिनँ, जे जे गर्नुपर्छ गर।
ल ल ल ल, मैले हारे, म गाउँतिर गएर मोही ल्याउँछु, तिउन पकाउनु पर्दैन। ल भइहाल्यो। ओ है नसकिँदैछ, लान्छु ल्याउ, लानै पर्यो।
लैजाऊ, छिटो आउने फेरि। ल्याउला त्यो मान्छेले मोही।
ल्याउला ल्याउला, यसो कसै न कसै कहाँ त मागेर ल्याइहाल्छ नि। त्यसले मोही लिएर आउँछ, अनि मोही र यो मकैको भात सँगै सँगै खानुपर्छ है पुग्नु।
खाम सप्र्याङ सप्र्याङ मोही र भात।
खाऊ। कस्तो मिठो है, यसरी पो खान्छ, कस्तो मिठो है।
दिदी के भयो?
म त मोही र भात सम्र्याङ सम्र्याङ खाएको सम्झिन्छु क्या बुहारी।
सम्झिने मात्रै होइन, अब बल्छीले लिएर आइसी सप्र्याक सप्र्याक लाएर खाने हो मोही र ढेँडो।
ए
अच्छा, कहाँ
मोही माग्ने
मै माग्न तेरो जिन्दगी मागेरै बित्ने भयो है, जे नि माग्ने है। घर दैलो खान मन लाग्यो मान्छेले त गाई भैँसी पाल्नु, यसो स्याहार सुसार गर्नु, कति माग्न मन लाग्ला। आजै माग्यो भोलि माग्यो। पहिला पहिला मेरी बासामा माग्ने बुढोले मागेर काम चलाउने बानी त खासै गजिलो होइन, तर नमागिनु हुने कारण पर्छ भन्थ्यो। ठ्याक्कै यसको बेहोरा नि त्यस्तै भयो।
कति नै टिभी आउने मान्छे छ, मलाई दाँत रहेछ। तेरो घरमा चाहिँ छ नि लैनो बकेर्नो टकेर्नो होइन, दुना भैँसी गाई
आइज खुवाउँछु।
खुवा। कति न घरमा भैँसी पालेर दुनो पालेर गाई पालेर मैले चाहिँ नि घाँस काट्छु होला, गोबर सोर्छु होला, हात गनाउँदैन। यत्तिकै ठुल्बा ठुल्यामा भना भना चाहिँ नि मोही दही खान पाएपछि कसले पाल्छ, सिकाउँदो रहेछ मलाई। आउने घाँस काट्दै
होइन, नाचिरहेको छु, देख्दैनौ यहाँ घाँस त काटिरहेको छु।
नरिसाउनु न हो,
अनि कताको साइत हो त नि?
मोही खान पाइएला त
अनि के भन्छ?
हो भने कस्तो मोही खान मन लाग्थ्यो,
अनि तिमीलाई लाज शरम लाग्दैन भने? बुढो, ए बुढो, बुढो, यहाँ हेर्नु न, यो बल्छी हेर्नु न, यो बल्छी यहाँ के के भन्छ आएर
के भयो? के भन्छ? के भन्छ यो?
मोही खान मन लाग्यो भने क्या साउनी छ।
गर्दै मोही खान मन लाग्यो अरे।
के रे
यसो मोही खान मन लाग्यो भन्छ,
के रे के रे के भनिस् रे? के भनिस् रे तैँले? के रे? अच्छा के रे? के खान मन लाग्यो रे? तेरो घरमा बुढी छैन? आफ्नै बुढीलाई गएर मै खान, अर्काको बुढीलाई मै खान्छु भन्दै हिँड्छस्? हँ? लाज सरम पचेको नकचरो बेसरमी। मैले त भनेको बेलामा मेरो बुढीको मै खान पाउँदिनँ, तँलाई चाहिँ मै खान दिनुपर्ने, सिध्याइदिन्छु नि फेरि,
के भाँडो ठटाउँछ फेरि?
घरमा मोही पारेको गाईको चाहिँ दुध मोही भनेको के का मोही के सम्झिआएर
अनि पहिला भन्नुपर्छ नि त, बुझ्ने गरी गर्दै हिँड्ने हो त।
मारिदिन्थेँ नि तँलाई म एकछिन यहाँ। साँच्चै भनेको थियो भने त हातमा औजार सहित आएको थिएँ म। कसरी भनेको थियो त्यसले?
गर मै खानु मन लाग्यो आउने, मै खाइन रे।
यस्तो गरेर
बुढी, त्यो बल्छीले भनेको सुनेपछि त मलाई पनि मोही खान मन लाग्यो।
घराबाले गाईको मुही पार्नु भएको छ त गएर खाए भइगयो त।
घरमा पालेको गाईको होइन क्या, आफ्नै भैँसीको।
बेसरम, छि, लाज पनि छैन यो मान्छे।
घार घुर
मोही माग्न आएको त होला यो गाउँका मान्छेहरू। हामी कहिलेकाहीँ दुख बिमार भएर वस्तुलाई घाँस काट्न सकेनौँ र घरैमा बस्यौँ भने ए एक मुठो घाँस म काटिदिन्छु नि भन्ने मान्छे कोही छैनन्। मै पारेको चाहिँ ठेको बजेको देखेपछि ठुलो बा।
होइन, अब एक मुठो कुरो के भयो अरे, एक भारी नै ल्याइदिन्थ्यो तर फेरि अब हामीले काटेको घाँस चाहिँ खान्छ खाँदैन भन्ने लाग्यो तपाईँको यो गोठको गाईले।
बस बस एकछिन लुक्न हालिदिने कुरो भएन। घिउ पनि लाउन छोडेको हो कि क्या हो यो भैँसीको छ्यापा।
बुढीले मैसँग खान्छु भने त्यही भएर मात्रै हो, नत्र भनेदेखि त खासै त्यस्तो होइन। ए पुरै लाने यो मै
ल सबै तँलाई हुन्छ, हामीले खानु पर्दैन। के को भाँडो लुकाउनु पर्यो यहाँले? थाप मोही माग्ने भाँडो लुकाउने।
लुगा भन्दा नि पछाडि छु।
हेरे कति राम्रो छ। यसरी गोरस ओलन खान मन लाउने मान्छेले त एउटा दुईवटा गाई भैँसी पाल्नु, दुहुनु, मथ्नु अनि खानु न। मोही खाने अनुहार हेर त। आज त म छु र दिएँ, सधैँभरि म रहन्छु त, अनि तँलाई कसले दिन्छ?
अब हजुरको सेकापछि यताउता गाउँतिर खजुला नि के अन्त यस्तै पऱ्यो।
देलान् तँलाई दिन्छन्?
मै अलिक पातलो चाहिँ क्या हो?
तँलाई त खत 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 ठेकाबाट झर्दाखेरि चाहिँ डल्ला डल्ला भएको चाहिएको, मागी मागी खाने अझ पातलो भयो अरे। के
होइन, मलाई अलिक पातलो छ कि जस्तो लाएर मात्रै हो, त्यस्तो नभन्नु।
लारा मात्र हो, लारा मात्रै हो। के भकाउनु मान्छेहरू मागेर खाने भए त्यो यस्तो गोरस ओलन पनि मागेर खान्छन्। भैँसी पाल्न सकिन्न, गाई पाल्न सकिन्न। धन्न मैले चाहिँ पालेको भएर खाइस आज चाहिँ। जो नि माग्न आउने, काम गरेर खान कोही नसक्ने।
ओइ ओइ हल्का रमाइलो।
कसैको नभए गाई, कसैको नभए मै। राम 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 राम। कति न मैले त सुनकै टुक्रा ल्याउन ठुल्बा भने जस्तो पो गर्छ त। गाई नभएको ल्याङ्रे बुढो। मलाई त ठिकै ठिकै लाग्थ्यो, अहिले त त्यो बुढोको अनुहार सम्झेर नि भुवा कानुन जस्तो लाग्छ हौ। बल्छी तैँले कसलाई कराउँदै हिँडिरहेछस्? हँ, कसलाई कराउँदै हिँडिरहेछस्? मेरो ठुलो बाउलाई होइन? हँ, मेरै घरमा मोही लिएर आउँछस्, मेरै ठुलो बाउलाई कराउँछस्? अनि के अनि कति नै यति जाऊ मोही दिनलाई नि त्यो ठुलो बाउले चाहिँ ए वचन ला त नि चित्त दुख्छ नि त।
आफै घर पालेर खाए भइगयो त, किन लिन जानु अर्काका?
आफै पालेर खान सक्दैनस्, अर्काबाट मागेर खानु पनि छ, वचन पनि लाउनु छ।
सत्र शराब गर्दै हिँड्ने खाने बाटो
के अच्छा
पर्दैन त्यसले ल्याउनु। बुढी बाहिर राख, बाहिर राख।
खानु बुढो।
मरि मरि घाँस काट्ने काम गर्ने हामी,
घर मोही नभए भात खान्न भनेको छ बुढीले, दिदीले।
पर्दैन। ल बुढी गट गट खाइदे,
के होला? अच्छा
के को आच्या हेर्ने अब।
गट गट खाइदे। मै आखिरमा हाम्रै हो।
लिनु बुढो,
देखिस्,
हालिदिनु।
यो अलिकति नि तैँले लानु पर्दैन। ल भाँडा सुँग्दै खाँदै गर्नु।
देखिस् होइन?
ल
ल हो यसरी घटी खानालाई त नि घरै ल्याएर पाल्न पर्छ, अनि खान पाइन्छ बेसरी।
त्यत्तिकै वचन लाउँछ छैन।
लो भो, एउटा जाबो गाई पालेर फुर्ती नलाउँ, हामीले पनि पालेका छौँ।
के पालेछौ तिमीले? के पालेछौ? के पालेछौ?
हात त नल्याउनु है, मलाई राम्रो लाग्दैन। के पालेको छैन? छ त खोलाभरिको माछा कसले पाले? मैले पालेँ।
उजा त खोला माछा तैँले पालेको हुन्छ?
खोला भए माछा उसले पारेर हेर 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 लाज छैन बोल्नलाई।
जा नचाहिने कुरा गर्छस्, खा अब त्यही भाँडो सुँग्दै खानु।
हुन त अब घरा भए मान्छेले त के खाने भन्ने स्थिति छ यिनीहरूको। अब के त दुनो गाईलाई के देलान् गाई भैँसी पालेर यिनीहरूले।
लु भो भो साउनी, धेरै भयो धेरै भयो, अलि धेरै भएछ होइन, यति साह्रो हेपेर भन्नु पर्दैन। तिमीहरूको सन्तानको अगाडि घरा चाहिने गोठा दुनो ल्याएर दुधमै खान सकिनँ भने नि म काली आमाको छोरो होइन, प्याकुलीको भाइ होइन, कुकुको बुढो होइन। ल अहिले भन्ने छाती ठोकेर।
बिहान के खा बेलुका के खाउँ भन्नेले फुर्ती लाउँछ मुला।
ठुलबाका मोही पारेको छ भने माग्न गएको बल्छी पहिल्यै पुगेर रहेछ। बल्छीलाई त कराउँदै पो रहेछन् बुढा त। मोही खान पर्ने मान्छे त भैँसी पाल्नुपर्छ, गाई पाल्नुपर्छ, अनि पो त खान पाइन्छ भनेर कराउँदै रहेछन्। मैले त माग्दैन मागिन आएँ, लाजै लाग्यो।
ए जब मै माग्दा पनि यत्रो वचन लाए त्यो ल्याङ्ग्रे दाइले त बल्छीलाई।
लाएँ नि। अब पैसा भए त आफूले पनि दुना पाल्नु हुन्थ्यो पेन्सन भए, पैसा छैन के गर्ने।
के दुना पाल्छस् त? भन्न, पाल्छस् पाल्दैनस्?
पाल्छु पाल्छु पेन्सन भए
ल ठिक छ, त्यसो भए भैँसी म किनिदिन्छु। अब त भकारो सोर्ने घाँस काट्ने काम चाहिँ तेरो। अब त्यो भए दुध दही घिउ चाहिँ तेरो र मेरो आधा आधा हुन्छ।
हुन्छ नि, पेन्सन भए भइहाल्छ नि।
उसो भए भरे भोलि नै तँ र म चाहिँ भैँसी किन्न जानुपर्छ।
मैले लिन गएको भाँडो खोइ कत्रो न म जसरी नि व्यवस्था गर्छु, त्यो नपकाओ भनेर मुन्टी थिच त बाटोतिरै ठाडो घाँटी लाएर आइस कि क्या हो?
ओ सर, तिउन पका छैन भन्ने थाहा छ कि छैन? खाइँदैन मोही बिना त।
फेरि भन्नु त
हेर न नाटक, मैले यहाँ तिउन पका छैन, के खाने हो?
के चाहियो त, के चाहियो?
मोही लिन गएको होइन?
म घरबाट हिँडिसकेपछि आजसम्म रित्तै हात खाली हात फर्किएको छु।
आज त बोकेर आएको छौ क्यारे। खै मोही?
मैले लिन गएको भाँडो त छैन, ऊ रितै लन्ठङ लन्ठङ आएको छ।
भाँडो त्यसको पनि मैले व्यवस्था गरेको छु।
अनि
पहला तिनवटा भाँडामा चाहिँ यहाँ पहिला मका भात चाहिँ ल के अरे पस्क्यौँ त, म मैले लिएर आइहाल्छु। ठ्याक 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 ल है त,
बारीको कुनातिर राखेर आयो क्या हो? पस्क नि त पस्क।
मेरो पस्किँदै गर, म मैको व्यवस्था गर्छु।
होइन कहाँ गयो खोइ, यहाँ ढिँडो सेलाइसक्यो।
आएँ हो आएँ।
मोहीको भाँडो चाहिँ खोइ त।
जसरी पनि आज चाहिँ नि मेरो बुढी र दिदीलाई चाहिँ नि मै र भात खुवाउने भएँ। सप्रै सप्रै
लैजा। खै त मोही, मोही र मकै भात खाने भने होइन?
ल खाने भने त मैले चाहिँ नि अब यत्रो चाहिँ नि बोलेर गएपछि घरको चाहिँ नि श्रीमतीलाई दिदीलाई चाहिँ नि मै र मका भात खुवाउनु होला त।
हाल नि त हाल।
हाल्न त हाल, यहाँ मुछेर सम्र्याङ सम्र्याङ खानु पर्यो के, खरो भइसक्यो भोकले।
भोक लागिसक्यो क्या बल्छु, त्यत्रो बेर भइसक्यो।
ल पहिला मुखमा हाल, यत्रो डल्लो मुखमा हाल त ढेँडो, मुखमा हाल न, मुखमा हाल, हाल गममा हाल, यत्रोबाट यत्रोबाट दिदी पनि आऊ, मुखमा हाल।
यहाँ हाल नि, यहाँबाट मुसेर खानु पो दिदी।
औषधि हो र भने के भयो?
ए धेरै यहीँ राख, ठिक छ। मै खाने, फेरि भात खाने, खाने गम गम खाने। ल
के गरेको के यो, कस्तो खालको मोही?
मैले यही त भने हो त, भात भएको मै दिइरहेको छु। ल मलाई मै देऊ त।
ए तिमीलाई पनि चाहियो मोही? गाला थापा त गाला तिमीलाई। ल खायौ मोही?
ल खाइस, ठिक्क भयो। ओहो आहा कस्तो मिठो भयो होला होइन मोही र भात।
ल खाऊ मोही, खाऊ खाऊ खाऊ,
खाइस अब।
मुखैमा खाऊ न, किन गालामा?
ओइ ओइ हल्का रमाइलो।
त्यो बजियालाई हेर त, झन् आफूले चाहिँ खाइ नखाइ मै माग्न आइहाल्यो भनेर जत्रो भाँडो लिएर आएको थियो त्यत्रो भरि बनाएर दिएर पठाएको त मराइ पो सराप्दै थियो।
कुरा नगर्नु ठुलो बा, त्यसले सरापेको लाग्नेमा यतिखेर तपाईँ माथि पुगिसक्नुहुन्छ। त्यसले सरापेको लाग्छ? झिँगाको सरापले डिँगो मर्छ होइन?
अब आउला नि यहाँ मोही माग्न, मैले जानेछु नि त्यसलाई।
आयो भने म त तिन छिटो गरिदिन्छु।
अब लिन आउँदैन रे बुवा, घरमै दुनो ल्याएर पाल्छ रे। यदि मैले घरमा दुनो ल्याएर पाल्न सकिनछु भने पुकुको बुढो, कालियामाको छोरो, प्याकुलीको भाइ नै होइन म भन्दा बटारिँदै गएको छ। होइन कतिसम्म चढेको बुवा त्यो पल्छी?
अझ के भन्दै थियो थाहा छ? त्यो खोलाका माछा सबै उसले पालेको रे। त्यसलाई त अब हाम्रो घरमा ढेम्किन पनि दिनु हुँदैन। त्यसको छाया मात्रै देख्यो भने नि म त सिसाले बाँधिदिन्छु।
त्यति सुन्दा सुन्दै मैले यहाँ आउन दिउँला तँलाई साइलुवा बच्चिया।
त्यसलाई नि म समातेर कन्सिरेको चोरे पारेर च्यातिदिनेछु भने नि।
ल ल खा हो, सरप सरप खायो मोहीसित।
ए भैँसी त ठिकै रहेछ है। दुध चाहिँ कति छ आमा?
बिहान र बेलुका गरेर एक पाथी छ बाबु।
ए पाथी नै दिन्छ?
दिन्छ बिहान बेलुका साँझ बिहान गरेर।
ओ हो पाथी है। यो कुरा राम्रै भयो। अब मैले ठ्याक्कै लाएर यतिखेर किन्न चाहेँ भने भैँसीको दाम चाहिँ कति पर्छ आमा?
80,000 चाहिँ पहिल्यै दिइसक्यो बाबु। अहिले अब 1 लाख भनेर बसेको 90सम्म पाए दिन्छु।
90 90 हब्बे न कब्बे भन्छ नि। ठिकै छ। होइन हाम्रो गाउँमा एउटाले बुझ्दैन केटा भन्थ्यो, त्यो भएर आयो। केही पऱ्यो भने म आमा कहाँ लगाइदिन्छु काकी है त। ल लागे।
जोक पनि आउँछन्, दाम मात्रै सोध्छन्, लाने कोही होइनन्।
राम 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 राम। 1 लाख रे भैँसीलाई होइन, 1 लाख रुपियाँ हालेर चाहिँ कसरी दुधमै खानु हौ? फेरि त्यो बान्द्रेको सन्तानलाई पक तिमीहरूको अगाडि घरमै चाहिँ नि भैँसी पालेर देखाइदिन्छु भनी नि। बुढी त्यस्तै छ, दुधमै नभए भात खान्न भन्छ, त्यसको भुँडी फुटाउनलाई के चाहिँ गर्ने हो त? सकिने।
अब तिमी यस्तै छौ, तिम्रो बुढोको बेहोरा चाहिँ दुई पैसाको पनि छैन।
अब करोडौँकै भए पनि बेच्न मिल्दैन क्यारे।
तिमीलाई नि राम्रो कुरो त के पत्थ्यो र? अनि के हो त नि, तिम्रो बुढाले त खुब घरा दुनो भैँसी लिएर आउँछु भन्थ्यो त, लिएर आयो त दुनो भैँसी? हुन त ती घरमा भएका मुसाहरू त खान नपाएर बसाइ चरिरहेको हुन्छन्। अब मैले के भयो होला, कहाँबाट दुना भैँसी लिएर आउनु होला?
म यहाँ तपाईँकोमा चाउचाउ खान आएको, वचन खान आएको होइन।
हुन त ती घरमा भएका मुसाहरू त खान नपाएर बसाइ चरिरहेको हुन्छन्। अब मैले के भयो होला, कहाँबाट दुना भैँसी लिएर आउनु होला?
के हो
कस्तो के भयो नि? हाम्रो घर भए मुसा पनि हाम्रो घर खान नपाएर अर्काको घरतिर जान्छन् रे।
के भन्छ यो केटी?
मैले भने होइन, साउनीले भने। अघि भट्टीमा कम त हेपी त्यो साउनीले। मलाई अरू कुरा थाहा छैन है बोल्छु। हाम्रो घरमा पनि दुध दिने भैँसी भयो नि गाई भयो नि लिएर आउनुपर्छ।
हँ?
अँ
अब बच्चा बच्चीले खेल्ने खेलाउना गाई बस्तु गाई भैँसी ल्याएर दुध दुन दिँदैन। साँच्चीकै भैँसी गाई ल्याउँ भने 1 लाख रुपियाँ पर्दो रहेछ।
जतिसुकै परोस्, गाउँलेको अगाडि यो हुत्तिहाराको स्वास्नी भएर चाहिँ म बस्न सक्दिनँ, जसरी पनि लिएर आऊ। मलाई अरू कुरा केही पनि थाहा छैन। अब हाम्रो घरमा एउटा दुना गाई कि भैँसी जसरी पनि हुन्छ, भएन भने नि म जान्छु,
कहाँ जान्छौ तिमी, कहाँ जान्छौ?
माइत जान्छु।
ठिकै छ, तिमी माइत गयो म नि ससुराली गइदिउँला।
बोलेको हेर्न अझ जिस्किन्छ हौ, लाज लाग्दैन मान्छेले? त्यसै हुत्याराको स्वास्नी चाहिँ भनेको होइन है मलाई। लाजको पसारो हेर्न बोलेको एकतिर एकतिर।
ए त्यसले मलाई हुतियाएर भन्यो?
अब गएर झगडा, अब झगडा स्वर सानो बनाऊ, जसको केही पनि छैन त्यसकै स्वर चर्को बनाऊ।
साउनीले, साउनीले ओ बान्द्रेको साउनी हुतियाएर भन्छस्।
गरेर आफूले देखाउनु छैन अनि भन्दैन त अनि समाजले। रिस उठ्ने।
ठिक छ।
मैले भन्दैछु र बोल्छु, एउटा दुना गाई कि भैँसी चाहियो घर।
चिया उम्लेन?
एकछिन नउम्लिँदैछ।
आगो अलि आउनु परेछ।
हेलो,
है।
के छ?
ठिक छ ठिक छ।
मलाई भैँसा नाम्लो ल्याउ ल्याउ।
भैँसा नाम्लो होइन, घाँस काटेर ल्याएर मुसालाई खुवाउन आँटिस कि क्या हो? किन चाहियो भैँसा नाम्लो?
मुसालाई घाँस रे, के का मुसालाई घाँस नि? लैनो भैँसी ल्याउँदैछु। अब ट्याक्क ल्याएर चाहिँ नि लैनो भैँसी ल्याउने भए त्यही भएर चाहिँ घाँस सास काट्न खोजेँ के। अब ल्याइसकेपछि फेरि भैँसीलाई चाहिँ नि भोक आउन सक्छ, कुँडो खान मन लाग्ला, घाँस खान मन लाग्ला, फेरि जान दोहोरो काम हुन्छ कि। ट्याक्क ल्यायो थलामा राख्यो, ठ्याक्क घाँस हाल्यो, बेलुकाखेरि झ्वाइँ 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 धोयो, दुध र भात सप्र्याङ सप्र्याङ।
भैँसी? ए दुध मही खान पाउने बुहारी ल्याएर देऊ त, उता छ, मै आगो बाल्छु।
पाए त राम्रै हो के रे।
म लागेँ है त घाँस काट्न।
बुहारी के हो कुरो, दुना भैँसी लिएर आउँछु भन्छ त।
अब हामीले किचकिच गरेका थियौँ नि त, दुध दही खान पाएन मही खान पाएन भनेर, त्यही भएर होला। लिएर आए त राम्रै हो।
तर यसले ल्याउँछ, पक्का ल्याउँछ, यो वचनको एकदम पक्का छ क्या, मेरो भाइ पो हो त।
मही र भात सट गरेर खानु।
दही दुध मही है।
ठुलो बा कति मिठो मही, अझै एउटा गाई थप्न पाए त मजाले खान पाइने रहेछ बाक्लो बनाएर।
है खान्तिस के अरे नि, खान्तिस। त्यो गाईलाई कति पर्छ, झन् भैँसीको त कति पर्छ पर्छ। मैले त उहिले किनेको थिएँ र पो खान पाइछस् तैँले।
खासमा यो दुध दुने भैँसीलाई चाहिँ कस्तो खाले घाँस खुवाउने हो क्या? अब पहिलोचोटि घरमा भैँसी ल्याएको है, अब आफूलाई त्यति धेरै अनुभव नभएको क्या, फेरि अब जस्तो पाए त्यस्तै घाँस हाल्दाखेरि अब के गर्नु, अब भैँसीको चाहिँ नि दुध घट्छ होला, त्यही भएर।
ए ठुलो बा, यसले त हाम्रो इखाले भैँसी ल्यायो क्या हो।
है कुरो बुझ्दा त त्यस्तै छ के रे केटा।
पैसा त अब कति भन्नु, अब भन्नलाई लाखै रुपियाँ भनेको थियो, मैले खाटाङ खुटुङ पारेर 80,000मा ल्याएँ, 60 तिरेको छु, 20 चाहिँ अब आउँदो साउन सङ्क्रान्तिको भाका राखेको छु। यस्तै यस्तै पऱ्यो क्या
लाज मर्दो।
भनेर भन्न पाए हुन्थ्यो भन्दै थिएँ, पनि आइदियो।
बल्छी बाबु ओइ सुनेर जातो, तेरो बुद्धिले नि गोठा ल्याएर भैँसी पालेर ओलन खानु गोरस खानु भनेको त यो जुनीमा त सपनै हो।
मागेरै खा, मागेरै खा।
अनि आमा भैँसी बेच्ने हो त?
अब म घाँस काट्नु सक्दिनँ बाबु, जेसुकै गर।
पेन्सनमा भैँसीको सिङ कान त च्याट्टै मिलायो त।
के हो? सिङ कान त चट्ट मिलेछ, अब यसको कुरो भएको छैन, यता पनि त मिल्नु पऱ्यो नि, पक्र। अनि दुध चाहिँ कति दिन्छ भाइ?
दुध त बिहान बेलुका गरेर पाथी छ होइन आमा?
छ छ, बिहान बेलुका गरेर पाथी नै छ बाबु, पाथी नै छ।
ए त्यो त ठिकै हो। अनि दाम कति राखेको छौ, कति आयो भने दिन्छौ?
अब हामीले पहिले नै 1 लाख दिन आएर थियो मान्छे नदिएको, 1,25,000 भनेको हामीले चाहिँ अब 1.20सम्म भयो भने चाहिँ दिने होइन त आमा?
ल ल हुन्छ बाबु।
त्यही हो, 1.20सम्म दिन्छौँ।
अलिक दाम महँगो भएन आमा?
अलि महँगै भएको हो आमा, मिलाएर दिनु पर्यो क्या।
भएन बाबु भएन, एक पाथी दुध दिन्छ, एक मानै घिउ लाग्छ, दहीमा त एक मानै घिउ लाग्छ, भएन।
ल आमा, तपाईँको थलोको भैँसी अब जबरजस्ती गर्नु भएन, दाममा अलिकति कुरो मिलेन, हामी अन्त्यतिर खोज्छौँ है।
अब मिलाएर दिनु भयो यही भैँसी राम्रो लाग्थ्यो आमा, खोइ अलिकति मिलाउनु भए हुन्थ्यो।
यता सुन त पुग, यहाँ हेर ल।
अँ भन।
भैँसी अब चाहिँ त्यो ए दुध खानु पर्यो, मही खानु पर्यो भने चित्त दुखाइरहनु पर्दैन।
खोइ भैँसी देखा त हेरौँ।
यहाँ हेर।
पाडो
पाडो नि रहेछ। ल हेर त, तेरो अनुहार र भैँसीको अनुहार त उतै देखिन्छ त।
कहीँ हेरौँ न।
ल अब यहाँ भिडियो कलमा के हेरेर बस्नु, म घरमै ल्याउँछु, त्यसपछि सबै कुरा च्याट सानो छ पारिदिन्छु। ल बाई।
ल ल छिटो लिएर आइज है।
आमै नि त मेरो बल्छीले हेर्नु त हाम्रो खुसीको लागि भैँसी नै किनेर लिएर आउने भयो। मैले त्यस्तो ढेँडोले मुखमा हान्दै थिएँ, तातो तातो ढेँडोले।
त्यति नअरे भए कहाँ त्यो लिन जान्थ्यो त।
अब देख्छ त्यो साउनीले मलाई कुमै गरिरहेको थियो नि, अब देख्छ हामी पनि खाने हो नि होइन? दही मोही टन्न लाएर ज्यान पनि टङ्ग बनाउने हो।
सप्र्याक सप्र्याक होइन भन्नुपर्छ।
जस कति माया गर्ने हामीलाई।
पहिलोचोटि लाइफमा फर्स्ट टाइम भन्छ नि त्यसलाई। घरमा को हुनुहुन्छ होला हौ? ओ दिदी, ओ
के भयो?
के भएन भन न, लैनो भैँसी ल्याएर थलामा बान्ने हो त।
हो र ल्याइस्? अघि भिडियो कलमा पो देखाउँदै थियो, ल्याइसकेछ। पुकु पुकु यहाँ बाहिर आउन, बाहिर आऊ, कस्तो खुसीको खबर छ के। भैँसी
भैँसी आयो, भैँसी गोठमा।
ए हो र?
ल कस्तो हो र?
साँच्ची हो?
अँ, जिन्दगीमा पहिलोचोटि आफ्नो थलामा दुनो भैँसी बान्यो ल, छातीले चाहिँ नि बान्यो ल, गर्वले चाहिँ नि छाती फुट्ला जस्तो भयो।
भैँसी हेरेर आउने।
हेलो, कहाँ कुद्यो कहाँ?
अनि हामीले चाहिँ भैँसी नहेर्नु?
हे तेरिका, भैँसी हेर्ने भनेर त्यति गरेर कुदेर हुन्छ? यो केटा मान्छेले पालेको भैँसी नौ छोराले। अनि सबै केटा मान्छेले दुहुने, केटा मान्छेले घाँस हाल्ने, केटा मान्छेले स्याहार सुसार गर्ने, भकारो सोर्ने, केटी मान्छे त देख्नै नहुने। केटी मान्छे देखेपछि तर्केर उफ्रेर दाम्लो चुडाएर किले उप्काएर हिँड्ने रहेछ। त्यस कारणले गर्दाखेरि कुरो के पऱ्यो भने अब तिमीहरूलाई हेर्न मन लाग्यो भने म गएर भिडियो कल गर्ने, ट्याक्क हेर्ने, भैँसी हेर्ने, यतैबाट दुध दुवाको नि हेर्ने, सबै गर्ने, तिमीहरू यतै बस्ने। अब केटी मान्छे जानै हुँदैन, स्वर पनि सुन्न हुन्न क्या।
जा न त जा, गएर भिडियो कल गरिहाल त भैँसी भाटा गएर।
छिटो न छिटो।
हामीलाई कस्तो हेर्न हतार भइसक्यो।
ल त्यता बसेर हेर्ने।
कस्तो रङको छ
ब्ल्याक ब्ल्याक ब्युटी, हाम्रो घरको भैँसी ब्ल्याक ब्युटी।
अहिले हेरे होइन त।
छिटो है छिटो।
फोन निकाल त, फोन छिटो गर्न।
के गर्नु, भरिलै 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 गाउँलेहरूले धाक दिए। हामी पनि त के, हामीले चाहिँ के गोठा ल्याएर भैँसी पाल्न सक्दैनौँ? त्यो बाल्यको सन्तानले अलिक बढी नै गरे है। मलाई त साह्रै चित्त दुख्छ है कहिलेकाहीँ त। ल एकपटक फोन गरेर भिडियो कल गरेर बुढीहरूलाई देखाइदिनु पर्यो। ल हेलो, ए ए ए भैँसी देख्यो? भैँसी?
खै देखा त, देखा राम्ररी देखा त। अलि यता देखाउ न।
ए पिरे नगर न, पिरे नगर, म यता पनि खिचिदिन्छु पर्यो। यता ब्याक क्यामेरा पनि गरेर देखाइदिन्छु तिमीहरूलाई। Back camera. ए सर्लक्क छ, सर्लक्क छ।
हामी पनि खानुपर्छ दुध दही। आमा कति मोटाउने हो कि दिदी।
ल भैँसी देखियो होइन त? भैँसी ल हेर, यहाँ हेर त,
छिटो।
आउँछ त अलिकति फेरि अलिक फोहोर बनाएको छ। पाडा एकदम राम्रो छ, चिटिक्कको छ, ट्याक्क दुध दिने हो। ल त्यही छ। ल ल है, अब कसैको अगाडि हामी चाहिँ नि दारा निच्याएर बस्नु पर्दैन, सानो हुनु पर्दैन। ल अहिले भाइ सबै म गर्छु। भैँसी हेर्न मन लाग्यो भने यसरी नै भिडियो कल गर्ने, हेर्ने। अब केटी मान्छे अगाडि जान्छ त उफ्रिन्छ, एक हाते क्या, केटा मान्छेको एक हाते भएको।
आहा, हाम्रो गोठमा कस्तो राम्रो भैँसी।
हाम्रो गोठमा त कस्तो राम्रो भैँसी।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.